साथीहरू नमस्ते, तपाईहरु सम्पूर्णलाई स्वागत छ। यो प्रदेश लोकसेवा आयोग बागमती प्रदेशको चाहिँ पाँचौं तह सब इन्जिनियरमा एउटा न्युमेरिकल सोधेको रहेछ 2082 2 महिना 24 गतेको दिनमा। यो न्युमेरिकललाई चाहिँ कसरी सल्भ गर्ने एकदमै छोटकरीमा, जहिले पनि लोकसेवामा चाहिँ एकुरेट कुरा खोजिरहेको हुन्छ हैन, त्यसलाई बढाइ चढाइ गरेर लेख्नभन्दा पनि एकुरेट कुरा खोजिरहेको हुन्छ। त्यसैले मैले सर्ट कटमा चाहिँ यसलाई चारवटा स्टेपमा डिभिजन गरेर कसरी सल्भ गर्ने भन्ने कुराको सोल्युसन लिएर चाहिँ आएको छु। क्वेसन नम्बर 3 मात्रै मैले सल्भ गरेको छु, अरू त थ्योरी तपाईहरुले जानिहाल्नुहुन्छ होला। Drawing the bending moment diagram for a simply supported beam of 5 meter span subjected to a uniformly distributed load 4 kilonewton per meter and a concentrated load of 30 kilonewton at the center भनेको छ। यो क्वेसनले बेन्डिङ मोमेन्ट डायग्राम जस्तै हामीलाई सेयर फोर्स अथवा एक्सियल फोर्स डायग्राम बनाउने भनेको भए अझ प्रोसेस चाहिँ लम्बिन जान्थ्यो, तर यहाँ बेन्डिङ मोमेन्ट डायग्राम मात्रै सोधेको भएर र सिम्पली सपोर्टेड बिम, अन्य कुनै क्यान्टिलिभर बिम पनि सोधेको छैन, सिम्पली सपोर्टेड बिम भनेको छ। त्यसैले यसको चाहिँ सर्टकटमा मैले एमएस वर्डमा चाहिँ सल्भ गरेको छु। हेर्नुहोस् है त, यहाँ क्वेसन त्यही नै हो, draw the bending moment diagram, जसमा चाहिँ 5 मिटरको के दिएको छ, स्पान दिएको छ, 4 किलो न्युटन पर मिटरको, 4 किलो न्युटन पर मिटरको युडिएल युनिफर्मली डिस्ट्रिब्युटेड लोड दिएको छ। त्यसपछि 30 किलो न्युटन चाहिँ कन्सन्ट्रेट लोड, जसलाई पोइन्ट लोड पनि भनिन्छ, जो सेन्टरमा दिएको छ। अब यसलाई चाहिँ सल्भ गर्नुतर्फ लागौँ। सामान्य क्वेसन चाहिँ मैले यसरी बनाएको छु। यसलाई युडिएल लोड भनेर यहाँ 4 किलो न्युटन पर मिटर दिएको छ, त्यसपछि यो 30 किलो न्युटन पर मिटर चाहिँ पोइन्ट लोड दिएको छ है। त्यसपछि सिम्पली सपोर्टेड बिम भएको हुनाले यतापट्टि हिन्ज सपोर्ट छ भने यतापट्टि चाहिँ यो रोलर सपोर्ट छ। त्यसपछि 5 मिटर चाहिँ यसको स्पान हो। अब सुरुमा तपाईँले के गर्नु होला भने एकदमै सजिलो तरिकाले धेरै कन्फ्युजन नभएर यस्तै न्युमेरिकल अथवा योभन्दा अन्य प्रकारका कुनै सम्बन्धित न्युमेरिकल सोध्यो भने तपाईँले चाहिँ सुरुमा फ्री बडी डायग्राम चाहिँ ड्र गर्नु होला। ड्र फ्री बडी डायग्राम भनेको चाहिँ फ्री बडी डायग्राममा केही पनि होइन, कुनै पनि सपोर्ट छ भने त्यहाँ रियाक्सन देखाइदिने हो होइन, युडिएल छ भने त्यसलाई पोइन्ट लोडमा कन्भर्ट गरिदिने हो, त्यति मात्रै हो, अन्य केही पनि छैन। मैले त्यही गरेको छु। हेर्नुहोस् त, draw the free body diagram भनेर 30 किलो न्युटन अनि 20 न्युटन कहाँबाट आयो, 20 किलो न्युटन भन्नुभएको होला। यो चाहिँ यही 4 किलो न्युटन पर मिटरलाई के गरेको त पोइन्ट लोडमा कन्भर्ट गरेको हो। जहिले पनि पोइन्ट लोडमा कन्भर्ट गर्यो भने कहाँ एक्ट गर्छ त, सेन्टरमा चाहिँ एक्ट गर्छ है त। यो कुरा ध्यान दिनु होला। जस्तो 4 into 5 that is equal to 20, 20 भयो है त। यो चाहिँ 20 कसरी भयो भन्ने कुरा चाहिँ यो 4 किलो न्युटन पर मिटर छ हैन, यो युडिएललाई चाहिँ पोइन्ट लोडमा कन्भर्ट गर्दाखेरि यसको टोटल स्प्यानको डिस्टेन्सले मल्टिप्लाई गर्दा 20 किलो न्युटन हुन जान्छ। यसलाई चाहिँ सेन्टरमा एक्ट गर्छ यसले है त। अनि ए र बी भनेको छेउछेउको पोइन्ट भइहाल्यो। अनि आरएवाई आरबिवाई भनेको चाहिँ हामीले के गर्यौँ त, यही सपोर्टहरूमा चाहिँ रियाक्सन दियौँ। यतापट्टि यो हिन्जमा दुईवटा अर्को होरिजेन्टल रियाक्सन पनि आउँछ, जो horizontal reaction is equal to 0 हुने भएका हुनाले हामीले आरएक्स इक्वल्स टु लेखिरहन पर्दैन है त। अब सुरु दोस्रोमा यहाँ के भनेको छ त भनेपछि सपोर्ट रियाक्सन क्यालकुलेसन भनेको छ। जस्तो अब हामीले दोस्रोमा सपोर्ट रियाक्सन क्यालकुलेसन गर्दाखेरि चाहिँ लोकसेवामा के हुन्छ भने क्वेसन चाहिँ एकदमै सजिलो प्रकारको सोधेको हुन्छ, सर्टकटमा एन्सर आइहाल्ने खालको, क्यालकुलेटर पनि युज गर्न नपर्ने खालको क्वेसन सोधिरहेको हुन्छ। त्यसैले सजिलो तरिकाले जस्तो यहाँ 30 दिएको छ होइन, यो त पोइन्ट लोड हो 30 दिएको, अनि 20 किलो न्युटन हामीले युडिएललाई पनि पोइन्ट लोडमा कन्भर्ट गरेर अब हाम्रो RAY equals to RBY, RAY equals to RBY किन हुन्छ भने यो चाहिँ सिमेट्रिक फिगर छ, सेन्टरमा दुइटै पोइन्ट लोड सेन्टरमा लागेको छ, त्यसलाई सही स्पानमा 5 स्पान, जुन 5 स्पान दिएको छ, 5 मिटर स्पान, यसलाई चाहिँ इक्वल्ली डिभाइड गर्दाखेरि के हुन्छ त 20 प्लस 20 बाई 2, यो पनि आधा आधा डिभाइड हुन्छ जो 20 छ, र अर्को चाहिँ यो 30 जुन छ यो पनि आधा आधा डिभाइड हुन्छ, that is equals to यहाँ कति हुन जान्छ त 50 किलो न्युटन हुन जान्छ है त, 50 किलो न्युटन हुन जान्छ। यो चाहिँ तपाईँको आरएवाई र आरबिवाई आइहाल्यो होइन। दोस्रोमा के गर्नुभयो तपाईँले सपोर्ट रियाक्सन क्यालकुलेट गर्नुभयो, यति काम चाहिँ गर्नु होला। सपोर्ट रियाक्सन क्यालकुलेट कसरी गरियो भनेपछि यो 30 बाई 2 होइन। अब यसलाई अन्य तरिकाले लेख्नुहुन्छ भने यहाँ एमएमा चाहिँ सरी एमए लगेर अथवा आरएवाईमा 0 मोमेन्ट इक्वल्स टु 0 गराएर चाहिँ आरबिवाई निकाल्न सक्नुहुन्छ। त्यसपछि हामीले फेरि भर्टिकल रियाक्सन र भर्टिकल फोर्सेसहरूको अल्जेब्रिक सम चाहिँ 0 हुन्छ भनेर 50 किलो न्युटन पनि निकाल्न सक्छौँ। यहाँ चाहिँ सजिलो तरिकाले आरएवाई इक्वल्स टु आरबिवाई निकालेर 50 किलो न्युटन निकाल्न सकियो। अनि दोस्रोमा एमए भनेको चाहिँ जहिले पनि के के ध्यान दिनु होला भने सिम्पली सपोर्टेड बिम दिएको छ भने जहिले पनि छेउमा चाहिँ के हुन्छ, मोमेन्ट 0 किलोन्युटन हुन्छ है त, मिटर 0 किलोन्युटन मिटर हुन्छ। अब एम मिड भनेर कसरी निकाल्न पर्यो भने जस्तो आरएवाई यहाँ देख्नु भएको छ, यो आरएवाईको भ्यालु कति आएको छ भनेपछि 50 आएको छ। 50 इन्टु हेर्नुहोस् है त, 50 भनेको आरएवाई हो हैन, आरएवाई इक्वल्स टु 50 हो। अनि हामीले मिडमा मोमेन्ट निकालिरहेका छौँ, यहाँ मिडमा मोमेन्ट निकालिरहेका छौँ भने 50 इन्टु यो आधासम्मको डिस्टेन्स कति छ त, 2.5 कहाँ छ, कति छ त, 2.5 छ, 2.5 हैन, 2.5। तर यसले हामी सेन्टरमा बसेर हेर्दाखेरि चाहिँ यो आरएवाई जुन छ यसले चाहिँ कस्तो घुमाउँछ त, क्लकवाइज घुमाउँछ, त्यसैले पोजिटिभ लिएको। अब फेरि माइनस। अब यो सेन्टरमा हुनुभयो भने जुन सेन्टरमा लागेको फोर्सलाई चाहिँ तपाईँले नेग्लेक्ट गर्नुपर्छ अथवा त्यति बेला चाहिँ कन्सिडर गर्नुहुन्न, ती फोर्स लिनुहुन्न। त्यहाँभन्दा लेफ्टमा बसेर हेर्नुभयो भने कति छ त, यो 4 किलो न्युटन हो, मिटर 4 किलो न्युटन मिटर युडिएल हो, माइनस 4 इन्टु डिस्टेन्स कति हो त, 2.5 नै हो, 2.5। अब त्यो हामीले क्यालकुलेट गर्दाखेरि कति आउँछ त, that is equals to 50 kilonewton meter आउँछ है त। यो कुरा तपाईँले ध्यान दिनु होला। यो 50 इन्टु 2.5 र 4 इन्टु 2.5 कसरी भएको र 4 into 2.5 into 2.5 divided by 2, यो चाहिँ किन गरेको हो भने फोर्स भयो 50 इन्टु डिस्टेन्स 2.5 भयो, त्यसपछि यो पहिला फोर्स इन्टु 2.5 भनेको त्योभन्दा छेउको यो पोइन्टभन्दा यतापट्टि लेफ्टतिरकोलाई चाहिँ युडिएललाई पोइन्ट लोडमा कन्भर्ट गरियो। पोइन्ट लोडमा कन्भर्ट गर्दाखेरि यो पहिल्यै 4 मात्रै हो हैन, 4 इन्टु यति भनेको हाम्रो के हो त, 2.5, 4 इन्टु 2.5 इन्टु अब यो चाहिँ सेन्टरमा यहाँको यो सेन्टरमा यति स्पान यहाँदेखि यहाँसम्म 2.5 को स्पान हेर्दाखेरि चाहिँ यो सेन्टरमा एक्ट गर्छ। सेन्टरमा एक्ट गरिसकेपछि अब यो पोइन्टदेखि यहाँसम्म यो सेन्टरसम्मको डिस्टेन्स कति हुन्छ त, 2.5 बाई 2, that is equal to त्यसरी आउँछ है त। अब एमबीमा हेर्नुहुने हो भने यो 0 किलो न्युटन मिटर नै हुन्छ। यो कुरा चाहिँ ध्यान दिनु होला। यो पनि कति हुन्छ त, 0 किलो न्युटन मिटर हुन्छ। यो क्यालकुलेट गर्नुभयो भने पनि तपाईँले, जस्तै म क्यालकुलेट गर्न पनि सिकाइदिन्छु। अब जस्तो एमबीमा तपाईँले बसेर हेर्नुभयो भने, यो एमबीमा बसेर तपाईँले हेर्नुभयो भने आरएवाई इन्टु डिस्टेन्स 5 हुन्छ। आरएवाई भनेको 50, 50 इन्टु डिस्टेन्स 5 माइनस 30, यो 30 छ नि, 30 इन्टु 2.5 र फेरि यो 20 इन्टु 2.5, 30 इन्टु 2.5 इन्टु 20 इन्टु 2.5 गर्दाखेरि 0 आउँछ है त। त्यो चाहिँ 0 आउँछ। यो कुरा ध्यान दिनु होला। र अब हामीले बेन्डिङ मोमेन्ट डायग्राम बनाउँदाखेरि चाहिँ एमएमा बेन्डिङ मोमेन्ट निकालियो हैन, त्यसपछि एम मिडमा पनि बेन्डिङ मोमेन्ट एट मिडमा पनि निकालियो, त्यसपछि हामीले बेन्डिङ मोमेन्ट एट बीमा पनि निकाल्यौँ, भने अब यसको बेन्डिङ मोमेन्ट डायग्राम कसरी बनाउने भन्दाखेरि तपाईँले एउटा कर्भ लिनुहोस्, यो पोइन्टमा बस्नुहोस्, सर अलि भएन है त, एकछिन कर्भ लिनुहोस्, यो पोइन्टमा बस्नुहोस्, यसरी चाहिँ जस्तो हो। यो चाहिँ के भयो त, बेन्डिङ मोमेन्ट डायग्राम भयो। अब एमएमा चाहिँ 0 थियो, एमबीमा पनि 0 थियो, मिडमा के थियो त, टोटल मिडमा चाहिँ मोमेन्ट, मिडमा मोमेन्ट के थियो त भनेपछि 50 किलो न्युटन मिटर थियो, मिडमा 50 किलो न्युटन मिटर थियो। यो चाहिँ जहिले पनि के हुन्छ, बेन्डिङ मोमेन्ट चाहिँ तलपट्टि पोजिटिभ हुने भएकाले यसलाई यसरी यसरी तल गरेर यसरी चाहिँ बनाउनु होला है त। मिडमा चाहिँ के छ यो, अब यहाँ कति हुने भयो त यसको, यो चाहिँ 50 हुने भयो। यसलाई चाहिँ यसरी ह्याच गर्न पनि सकिन्छ है त।
यसलाई ह्याच गरिदियो भने यसरी ह्याच गरेर यसरी देखाइदिन सकिन्छ। यो भनेको बेन्डिङ मोमेन्ट डायग्राम हो है त। यो this is bending moment diagram. यो चाहिँ तलपट्टि पोजिटिभ हुने भएकाले तलपट्टि चाहिँ 50 किलो न्युटन मिटर दिएको हो। हस् त साथीहरू, यदि तपाईँलाई भिडियो चाहिँ उपयोगी लाग्यो भने अन्तिमसम्म भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।